रेवती मोहन तिमसिना, सञ्जीवनी साहित्य गोष्ठी रौता। आज हाम्रै असम उदालगुडी भेगका एक विशिष्ट साहित्यकार, विशिष्ट व्यक्तित्वसँग हामी दुई चार कुरा भलाकुसारी गर्नेछौँ र उहाँ हुनुहुन्छ तारापति उपाध्याय, विशिष्ट साहित्यकार र उहाँ एकाधारमा सुसाहित्यिक हुनुहुन्छ। साहित्य अकाडेमी, भारतीय साहित्य अकाडेमीका पुरस्कार प्रापक पनि हुनुहुन्छ, समाज सङ्गठक हुनुहुन्छ, भाषाका सेवक हुनुहुन्छ र हामीले यो असम प्रान्त, नर्थ इस्ट अथवा भारत बहिर्भारतका धेरैले पनि उहाँलाई जानेका छौँ, चिनेका छौँ र उहाँका समक्ष दुई कुरा लिएर हामी आएका छौँ र यहाँ नै हुनुहुन्छ तारापति उपाध्याय। नमस्ते गुरुजी, नमस्ते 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 नमस्ते।
नमस्ते।
हजुर तारापति उपाध्याय हुनुहुन्छ र हजुरको यसो वंश परिचय, शिक्षा दीक्षा बारेमा दुई कुरा भन्नु।
मेरा पिताजीको नाम हो नन्दलाल उपाध्याय भट्टराई र माताजी तुलसा देवी। म र जन्मस्थान चाहिँ पुरानो दराङ जिल्ला तेजपुरको पश्चिमतर्फ रहेको ब्रह्मपुत्र माझको बाटुले बिल गाउँमा म जन्मिएको थिएँ। यो जन्म साल 1889 सालमा म जन्मिएको र अब माता पिताको उसमा मेरो शिक्षा चाहिँ त्यहाँ पहिला त अब त्यति बेर शास्त्री बनारसबाट आउँथे, शास्त्रीहरूका घरमा गएर उहाँहरूको पहिला चाहिँ देवनागरी स्क्रिप्ट र अमरकोश पढियो।
हजुर
अन्त त्यस पछाडि यता कलियाबरतिरका असमिया क्लास 8सम्म पढेका केटा एकजना आएर त्यहाँ गुरुको काम गरे। समाजले एउटा स्कुल बनाइदिएर असमियामा पढेर अब 1945 सनमा गएर तेजपुरको एकाडेमी स्कुलमा मैले भर्ती भएर त्यहीँबाट मेट्रिक दिएर 1953 सनमा गुवाहाटी युनिभर्सिटीको तल मेट्रिक पास गरेको हुँ।
हजुर
अनि त्यहाँबाट मेट्रिक पास गरेपछि म दार्जिलिङ पुगेँ। बिमारी अवस्थाले हुँदा दार्जिलिङ अस्पतालमा अलिक दिन बस्नु पर्यो। अनि त्यहाँ दार्जिलिङ सरकारी गभर्मेन्ट हाई स्कुलमा, गभर्मेन्ट कलेजमा त्यहाँ गएर म भर्ती भएँ। अब त्यहाँ पढेर बिएसम्म मैले पास गरेको हुँ। र त्यहाँ हुँदाखेरि मैले साहित्यकारहरू धेरैसित मेरो जमघट भएको थियो, जस्तै पारसमणि प्रधान हुनुभयो।
हजुर
अनि त्यहाँ मैले लक्ष्मीनाथ देवकोटालाई पनि भेट्टाएँ बेला बेला दार्जिलिङ भिजिट गर्दा।
हजुर
अन्त त्यति बेला पछाडि नेपालका प्रधानमन्त्री भएका विश्वेश्वर प्रसाद कोइरालालाई पनि त्यहाँ देख्न पाइयो। त्यसरी नै सूर्य विक्रम गेवाली त्यति बेला त्यहाँका सरकारी हाई स्कुलमा काम गर्नुहुन्थ्यो, उहाँसित पनि भेट भयो।
हजुर
र धेरैजना त्यहाँका अब प्रतिष्ठित व्यक्तिहरूसित, अब साहित्यकारहरूसित भेट भएको थियो। त्यति बेला पारसमणिले भारती भन्ने पत्रिका चलाउनुहुन्थ्यो, त्यो ब्रह्मदेशसम्म पुगेको थियो।
हजुर
र त्यति बेलै मैले अब त्यो 1955मा कालिम्पोङबाट रामचन्द्र शर्मा सम्पादित गोर्खा पत्रिकामा मैले एउटा लेख लेखेको थिएँ।
हजुर
अन्त त्यहाँदेखि पछाडि फेरि 56मा यहाँ दराङ नेपाली छात्र सङ्घको पत्रिका प्रभातमा बढ्यो कि सड्यो भन्ने कविता पहिलोचोटि निस्किएको हो, प्रकाशित भएर।
हजुर हजुर हजुर। यो स्नातक हुनुभयो। अच्छा, यो तपाईँको दार्जिलिङबाट तपाईँ स्नातक गर्नुभएको हो। अच्छा, अब आयो साहित्यकारका रूपमा तारापति उपाध्याय कृतिहरू, वर्तमान गतिविधिको बारेमा भन्नुहुन्छ। हजुर विशिष्ट साहित्यकार हुनुहुन्छ, नर्थ इस्ट भारतका बाहिरका मान्छेले पनि तपाईँलाई जान्दछन्। तपाईँको साहित्यकारको रूपमा तारावती उपाध्यायको बारेमा अलिक।
साहित्यकार रूपमा चाहिँ मेरो थालनी मैले अघि भनिहालेँ, मेरो थालनी त्यो सुरु भएको हो।
हजुर
प्रभाव उहाँ पारसमणि प्रधानकामा एक बाजी म उहाँले निकालेको त्यो भारती पत्रिकामा एउटा कविता लेखेर गएँ।
हजुर
गएपछि उहाँले पढेर हेर्नुभयो र उहाँले ठ्याक्क त्यो राखेर भन्नुभयो, हेर्नुहोस् कविता भनेर त्यसै शब्दहरू थुपारेर मात्रै कविता हुँदैन, तपाईँले लेख्नुभयो ठिकै छ, यतिको उमेरमा त्यस्तै हो कविता त, तर मेरा भारती यो अब सारा पृथ्वीमा जान्छ, त्यसको लागि चाहिँ अलिकति राम्रो अझै राम्रो चाहिन्छ भनेर उहाँले भन्नुभयो र मेरो मनमा खट्किएको थियो त्यो कुरा।
हजुर हजुर
त्यो कुरा खट्किएर अन्त मैले पछाडि अन्त कोसिस गर्दै गएँ। कोसिस गर्दै गएर जब म बिए पास गरेर पहिला काम चालु गरेँ, उदालगुडी आएँ। उदालगुडी आएर म 1959 सनदेखि उदालगुडीमा बसेको हुँ।
स्थायी रूपले बस्न थाल्नुभयो।
यहाँ आएर च्याखे भन्ने पत्रिका हामीले निकाल्यौँ। त्यो पनि कति बेला भने रतनलाल ब्राह्मणले पार्लियामेन्टमा गएर उहाँले पहिले नै इलेक्सनको समयमै त्यहाँका दार्जिलिङका जनतालाई एउटा प्रतिश्रुति दिनुभएको थियो कि त्यो प्रतिश्रुति थियो, म जान्छु अनि नेपाली भाषादेखि म केही पनि बोल्दिनँ, पार्लियामेन्टमा पनि म नेपाली भाषा बोल्छु भनेर जान्नुभएको थियो।
हजुर हजुर हजुर
र जितेर गएपछि उहाँले शपथ ग्रहण अनुष्ठानमा नेपालीमा बोल्न लाग्नुभयो। लगेपछि सबैले प्रतिवाद गरे।
हजुर
प्रतिवाद गरेपछि उहाँले भन्नुभयो, किन प्रतिवाद गर्नुहुन्छ, म भारतको नागरिक भएर यो माने सबभन्दा ठुलो अनुष्ठान पार्लियामेन्टमा तपाईँहरूले मलाई चुनावमा गएर स्वीकृति दिएर म यहाँको सदस्य भएको छु र मेरो भाषामा म किन बोल्न सक्दिनँ, मेरै भाषामा बोल्दाखेरि त शपथ खाएको पनि एउटा राम्रो हुन्छ भनेर भन्दा भरे अलिकति उनलाई अब्याहति दिएर नेपालीमा बोल्न दिएका थिए।
हजुर
त्यो कुरा यहाँ 1971मा उदालगुडीमा दरङ नेपाली छात्र सङ्घको अधिवेशन भयो। त्यो अधिवेशनमा हामीले भानु जयन्ती यति पोस्टरिङ गरेर एकदम नेपाली संविधानमा गाभिनै पर्छ भन्ने कुरा लिएर हिँड्न लाग्यौँ। त्यति बेला आन्दोलन चालु भइसकेको थियो, भाषाको आन्दोलन।
हजुर हजुर उपाध्यायज्यू, हामी भाषाको आन्दोलनको बारेमा अर्को एउटा यहाँ च्याप्टर छ। हजुर साहित्यकारको रूपमा तपाईँको कुन विधामा लेख्दै हुनुहुन्छ, कतिवटा पुस्तक प्रकाशित भए, वर्तमान के गतिविधि छ त्यस बारेमा अलिकति आलोकपात गरिदिनु पर्यो।
म वर्तमान त यो उदालगुडी जिल्लामा छु, बिटिएडी भन्छन् यसलाई, आसामकै एउटा जिल्ला हो हुन चाहिँ।
हजुर
तर यहाँ म कार्यकाल यहाँ शिक्षक काम गरेर विशेष गरी त्यो स्कुलको बसरेकिया परीक्षामा पनि असमिया भाषामा वा अङ्ग्रेजी भाषामा लेख्ने गर्छु।
हजुर
लेख्ने एउटा चाहिँ नेपालीमा चाहिँ अब हाम्रा पत्र पत्रिका कम्ती यहाँ आसाममा, विशेष गरी आसाममा फेरि यो भाषा विषयका हरेक किसिमका आन्दोलन होइरहने, अन्त उदालगुडी क्षेत्र झन् भाषाको आन्दोलनको क्षेत्र हो। यहाँ बोडो आन्दोलन, असमिया आन्दोलन, हरेक किसिमको आन्दोलन हुन्छ। त्यही बिचबाट हामीले पनि आफ्नो भाषाको आन्दोलन त्यो रतनलाल ब्राह्मण त्यहाँ भनेदेखि त्यसमा गएर चाहिँ हाम्रा दरङ नेपाली छात्र सङ्घका नेताहरूले गएर उनलाई भेटेर आसामको पनि यतापट्टिको एउटा अर्जी उहाँका अब प्रधानमन्त्रीलाई चढाएर आएका थिए, गृहमन्त्रीलाई।
हजुर
र त्यसकारण त्यहीँदेखि यहाँ भाषा आन्दोलन चालु भएको हो।
हजुर उपाध्यायज्यू, भाषा आन्दोलनको बारेमा एउटा बेग्लै प्रश्न छ यसमा। तपाईँको कृतिहरू तपाईँ कुन कुन विधामा लेख्नु भएको छ, कतिवटा कृति प्रकाशित भए, अहिले के के गर्दै हुनुहुन्छ त्यो भनिदिनु पर्यो। हामी भाषाको बारेमा अर्कै प्रश्न तपाईँलाई गर्छौँ, अहिले कृतिको बारेमा भनिदिनु।
कृतिहरूमा चाहिँ अहिलेसम्म मेरा 17-18वटा किताब निस्किसकेका छन्।
हजुर
अब त्यसमा अब किताबहरू चाहिँ निबन्ध सङ्ग्रह, छ। त्यस्तै भाषा प्रदीप भन्ने भाषा विज्ञान बारेमा लेखिएको छ त्यो।
हजुर छ।
त्यसरी नै अब निकै किताब लेखिएका छन्। अब यहाँ नेपाली लोककथा भन्ने असमिया भाषामा पनि लेखेको छु। अनि असमिया भाषामा एउटा असम तथा भारत र नेपाली जाति भनेर नेपाली जाति कहिलेदेखि आए, यहाँ आएर के के काम गरे, हामीले यहाँको स्वाधीनता सङ्ग्राममा के के काम गरेका छौँ, आसामकाले पनि के के गरे, त्यो कुरा मैले जनाएको छ।
हजुर गरेका छौँ। हजुर
अन्त त्यसरी नै मैले त्यो किताब पनि लेखेँ। अनि त्यसरी नै लेख्दै जाँदा भरे शेषमा चाहिँ अब नि त्यो के अरे यो महाभारतको संक्षिप्त महाभारत भन्ने पनि मैले लेखिसकेको छु संक्षिप्तको रूपमा।
हजुर हजुर।
अनि एउटा असमियामा मैले रामायण भन्ने विभिन्न भाषामा रामायण कस कसले लेखेका छन् त्यो पनि मैले लेखेको छु।
राम एक रामायण अनेक भन्ने होला है।
राम एक रामायण अनेक।
रामायण अनेक भन्ने। हजुर हजुर, त्यो पनि पढेको छु। अब आयो भाषा आन्दोलन। हजुर भाषा आन्दोलनमा बहुत राम्रो तरिकाले संलग्न हुनुहुन्थ्यो। हाम्रो यस भेगमा तपाईँ सुन्दर रूपले जडित भएर सुनाम ल्याउनु भएको छ र हामी त भन्दछौँ कि हामीहरूको यस प्रचेष्टाले नै हामी भाषा स्वीकृति पायौँ भन्ने कुरो छ। र भाषा आन्दोलन र तारापति उपाध्याय एक चर्चा।
1971देखि यहाँ भाषा आन्दोलन चालु भएको भन्न सकिन्छ उदालगुडी सहरदेखि। अनि 1974मा यो पूर्वाञ्चलीय नेपाली भाषा अभिवर्तन भयो डिब्रुगढ सहरमा।
त्यहीँ राखिदिनु। हजुर
डिब्रुगढ सहरमा यहाँबाट हामी 3-4 जना प्रतिनिधि गएका थियौँ। त्यसमा अब त्यो प्रतिनिधि उसमा भरे एउटा त्यहाँ पूर्वाञ्चल नेपाली भाषा समिति भन्ने तयार भयो। सभापति बलबहादुर राई भन्ने एकजना ठेकादार थिए, उहाँ सभापति हुनुभयो।
हजुर
हरिप्रसाद गोर्खा राई उपसभापति र मलाई कन्भेनर सेक्रेटरी बनाएको थियो त्यहाँ। अन्त फेरि त्यहाँ अब उदालगुडीमा अधिवेशन हुनुपर्छ, उदालगुडीमा गर्दा सुविधा हुन्छ, अरूतिर अलिकति अप्ठ्यारो पर्छ भन्दा उदालगुडीमा गर्ने निश्चयता गरेर हामी यहाँ आयौँ।
हजुर
र उदालगुडीमा त्यो 74को डिसेम्बर 30, 31 र 75को 1 जनवरीमा अखिल भारतीय नेपाली भाषा समितिको पहिलो अधिवेशन बस्यो। त्यस अधिवेशनमा सत्यनाथ शर्मा भन्ने असम साहित्य सभाका सभापतिले आएर खुला सभा उद्घाटन गर्नुभएको थियो।
हजुर
त्यहाँ रतनलाल ब्राह्मण पनि प्रतिनिधि सभामा आएर बोल्नु भएको थियो। त्यसरी नै माने कमला सांकृत्यायन भन्ने एउटा भाषाविद उहाँका साहित्यिक दार्जिलिङतिरका तिनी पनि आएर यहाँ उपस्थित हुनुभएको थियो।
हजुर हजुर।
त्यति बेला एडहक अखिल भारतीय नेपाली भाषा समितिका सभापति हुनुहुन्थ्यो उहाँ। र यस्ता चालै 3 दिने कार्यक्रमले राम्रो प्रकारले उदालगुडी सहरमा भाषा समितिको अधिवेशन सम्पन्न भएको थियो।